हेलो अनि नमस्ते, गुड मर्निङ सबैलाई। फेरि पनि आइसकेका छौँ हामी हाम्रो भ्लगमा। अलिकति राइट गर्नुहोस्, अलिक कम गर्ने एक्सिलेटर, सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्, ल ठिक छ। र अनि त्यसपछि आजको हाम्रो मुख्य विषय चाहिँ हाम्रो दाइले चाहिँ हाम्रै ड्राइभिङ ट्रेनिङ सेन्टरमा 15 दिनको कोर्स लगेर लाइसेन्स निकालिसक्नु भएको छ होइन। र अहिले चाहिँ अब उहाँ चाहिँ बाहिरको लागि पनि तयारी भइसक्नु भएको छ र त्यसको लागि चाहिँ 5 दिनको लागि 5 सप्ताहको लागि चाहिँ उहाँले एक एक घन्टाको कोर्स लिनुभएको छ। कस्तो लागिरहेको छ दाइ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर हजुरलाई?
ए एकदम एकदम झकास, एकदम।
सोचेको भन्दा कस्तो लाग्यो?
ए एकदम मलाई त सोचेभन्दा धेरै राम्रो लाग्यो नि एकदम क्या। अब त्यो इन्स्ट्रक्ट गर्दाखेरि पनि होइन एकदम कुल भएर के, अब हामी त कति मिस्टेक गरेर हुन्छ नि त, अनि कोही कोही अलिअलि रिसाउँछ नि त होइन, के गर्नुभयो यस्तो भन्छ।
हजुर हजुर, अलिक बढाउनु एक्सिलेटर। हजुर
यहाँ त एकदम कुल के, सिल्याक्स आरामले। अब बिहानै 7 बजीदेखि हुन्थ्यो मेरो त, अनि उठ्न पनि इनर्जी हुने के, अब आज ड्राइभिङ जानु छ भने रमाइलो लाग्ने के, त्यो एकदम राम्रो लाग्यो मलाई 3 स्टारमा।
हजुर हजुर,
अब त्यही अब यो रोड ड्राइभिङ चाहिँ मजासँग सिकौँ होइन, अब लाइसेन्स पनि आइहाल्यो।
हो नि, अलिक कम गर्नुहोस्, अझ राइट गर्नुहोस्, अझ स्लो गर्नुहोस्। उहाँले झन् रोड ड्राइभ मात्र गर्छु म, लाइसेन्स निकाल्दैन भन्नुभएको थियो। मैले चाहिँ रोड ड्राइभ होइन लाइसेन्स पनि निकाल्नुपर्छ दाइ भनेको, उहाँले हुन्छ भन्नुभयो, निकाल्नुभयो। एकदमै खुसी छु म पनि। उहाँको दाइले पठाउनु भएको, उहाँले हाम्रो सम्राट दाइ होइन, शमशेर दाइले पठाउनु भएको।
हो शमशेर, मेरो भाइले नै यहाँबाट गरे हो नि, मेरो कान्छो भाइले।
हजुर हजुर, अब हजुर हजुर
सो हामी तिनजना एउटै घरको तिनजनाले एउटै ठाउँबाट होइन गरेको।
हजुर
खासमा ड्याडीले पनि यहीँ रिकमेन्ड गर्नुभएको थियो कि, अब अन्त किन जान्छस्, यहीँ राम्रो छ होइन, दाइले एउटा भाइले पनि निकाल्छ, दाइले पनि निकाल्छ, तँ त जान त भन्नुभयो होइन।
हजुर, हो हो, एकदम राम्रो कुरो। जे होस् हाम्रोमा चाहिँ सिकाइमा चाहिँ एकदमै राम्रो हुन्छ।
त्यसमा त एकदम
यदि तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा होइन। लगभग मैले चाहिँ ड्राइभिङ सिकाउनु थालेको लगभग 10 वर्ष भयो। अहिलेसम्म मैले सिकाउँदाखेरि न कस्टमर रिसाएको छ, कस्टमर होइन मेरो साथीभाइ, दिदीबहिनी, दाजुभाइ होइन, मैले त्यो हिसाबले हेर्छु होइन।
साथी हामी त हो
म उहाँहरूसँग पनि रिसाएको छैन, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। अब उहाँहरू खुसी नहुनु भएको भए मैले देखेअनुसार चाहिँ कसैले पनि यसरी सम्झेर मेरो भाइलाई सिकाउनु पऱ्यो, मेरो दाइलाई सिकाउनु पऱ्यो भनेर कसैले पनि पठाउँदैन थियो होला, आउँदैन थियो होला होइन।
एकदम एकदम हो, आउँदैन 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 हो।
एकदमै खुसी लाग्छ त्यो कुरामा नि।
एकदम हाम्रो इन्स्ट्रक्टर सरहरू एकदम एकदम मजाको के, हामी त अब एकदम साथीभाइ जस्तो गरेर सिकाउनुहुन्छ होइन, एकदम मजा लाग्ने कि, बोल्दाखेरि पनि त्यो भेट्दाखेरि नै क्या ग्रिटिङ नै रमाइलो कि।
हो नि, हो नि, हो, सिधा गर्नु, हो नि, अब सिधा गर्नुहोस्,
अनि त्यो कुरा चाहिँ एकदम एकदम ठिक छ।
अलिकति राइट गर्नुहोस्। कसैलाई थर्काएर कसैलाई ठाडो बोलेर कहिले पनि ड्राइभिङ सेन्टरमा ड्राइभिङ चाहिँ सिकिँदैन।
हुँदैन
किन भन्दाखेरि अब सानो मान्छे हो, अब भनेको नमानेको हो भने चाहिँ त्यसमा चाहिँ भन्न मिल्छ, तर यहाँनिर चाहिँ त्यस्तो हुँदैन।
हो
सिक्ने मान्छेबाट नि धेरै मिस्टेक हुन्छ। मिस्टेकलाई चाहिँ हामीले चाहिँ दुईजना भएर त्यसलाई चाहिँ हामीले समस्याको चाहिँ समाधान कसरी निकाल्ने भन्ने कुरो चाहिँ जहिले पनि गर्नुपर्छ।
हो
किन भन्दाखेरि सिक्ने मान्छेलाई नि सहज होस्, सिकाउने मान्छेलाई नि सहज होस्, भोलिको दिन पनि राम्रो होस् भन्ने चाहिँ हाम्रो सोचको हिसाबले चाहिँ हामीले ड्राइभिङ गराउँछौँ। अरू ड्राइभिङ ट्रेनिङ सेन्टरले चाहिँ कस्तो गराउँछ होइन, त्यो हामीलाई थाहा पनि हुँदैन।
हो
तर प्रायः कम्प्लेनहरू चाहिँ आइरहेको हुन्छ, तर हाम्रो ड्राइभिङमा चाहिँ त्यस्तो कम्प्लेन भन्ने कुरै आउँदैन क्या।
आउँछ नि हो
किन भन्दाखेरि अलिकति राइट गर्नुहोस्।
आउँदैन। अब मैले अर्को एक्सपिरियन्स गरेको कुरा चाहिँ के, जस्तै त्यहाँनिर म गएँ होइन, अब लाइनमा बसिरहेको थिएँ नि त ट्रायलको लागि, अनि कति मान्छेहरू फेल हुँदै निक्लिरहेको थियो कि, अनि त्यहाँ मभन्दा अगाडि दुई तिनवटा बहिनीहरू थिए, अनि के भन्छन्, हामी त यही ट्रायल दिने ठाउँमै कति भइसक्यो सिकेको भन्छन्, प्र्याक्टिस गरेको भन्छन् क्या, तर फेल भयो क्या तिनीहरू लास्टमा।
हजुर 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 हजुर, हो नि, हजुर हो नि,
मलाई त अचम्म लाग्यो होइन, तिनीहरू आफूमै कन्फिडेन्स छैन भने त त्यही ट्रायल सेन्टर गएर सिके तापनि केही मतलबै नहुँदो रहेछ क्या।
अलिकति राइट गर्नुहोस्, हो नि,
जबसम्म एउटा राम्रो इन्स्ट्रक्टर राम्रो सिकाउने ठाउँ हुँदैन नि, तबसम्म सिक्दै सिक्दैन रहेछ कि मान्छेले।
अलिक कम गर्नुहोस्,
त्यही भएर ठाउँ चाहिँ एकदम राम्रो चुज गर्नु होला होइन।
हजुर अलिक कम गर्नु, क्लच फुल थिचेर एक नम्बर गियरमा राख्नु, हल्का बढाउनु क्लच हुनु, अलिकति राइट गर्नुहोस्। अनि त्यहाँ ट्रेनिङ सेन्टर के अरे टाइल सेन्टरमा तपाईँको यस्तो हुन्छ, उनीहरूले पैसा मात्रै हेरे हुन्छ, राम्रो सिकोस् नराम्रो सिकोस् त्यो मतलब हुँदैन, राम्रोसँग गाइड गर्दैन कि।
पैसा मात्र हो।
फुल लेफ्ट गर्नुहोस्, त्यो त हामीले बुझेको देखेको कुरा हो होइन।
हो हो
त्यही भएर तपाईँहरू पनि सचेत हुनु होला। उहाँले भन्नुभएको कुराहरू एकदम राइट हो, मैले पनि देखेको छु, मैले भोग्न चाहिँ भोगेन, जे होस् मैले चाहिँ देखेको छु। तुच्छ व्यवहार गर्छ, ठाडो व्यवहार गर्छ, त्यस्तोमा चाहिँ नगर्नु होला सकेसम्म।
हो, टाढो
किन भन्दा कन्फिडेन्ट कहिले पनि बढ्दैन। कन्फिडेन्ट बढाउनुको लागि सिक्ने मान्छे सिकाउने मान्छेको चाहिँ एकदमै राम्रो र खतरा सम्बन्ध हुनुपर्छ।
हो।
अलिकति राइट हाल्नुहोस्, अलिक कम गर्नुहोस्, अझै कम गर्नुहोस्। अब यता लेफ्ट साइडतिर हाल्नुहोस्। हामी अब लेफ्ट साइड जान्छौँ ल त।
ल हुन्छ।
ल ठिक छ, ल ठिक छ, सिधा गर्नुहोस्। ल ठिक छ।
भने भरमा चाहिँ कहाँ जानु त भन्दाखेरि फलाना ठाउँमा जाउँ नि त भने राम्रो सिकाउँछ अनि अँ किन नसिकाउनु, ढुक्कै ढुक्कै भनेपछि त अनि मान्छेले ल जाऊँ त भन्ने हुन्छ।
हजुर हो नि,
त्यहाँ गएपछि उसले त्यो सबै उसले उसको साथीले भनेको रिकमेन्ड गरेको कुराहरूलाई चाहिँ त्यहाँ फुलफिल हुन्छ।
हो नि,
अनि त्यसपछि त्यही हो, अनि उसलाई पनि राम्रो लाग्छ, अनि उसले गर्दाखेरि अर्को मान्छे पनि आउँछ होइन, एउटा गुडविल हो।
एकदम राइट। हजुर ल है, हामी चाहिँ सुन्दाखानतिर जाँदैछौँ। हाम्रो दाइले चाहिँ लाइसेन्स निकालिसक्नुभयो, अब उहाँले खतरै ड्राइभ गर्नुहुन्छ।
तपाईँहरूले नि गर्दा हो कन्फिडेन्स बिल्डअप भएको त होइन।
अनि म त सकेसम्म त सबैले कन्फिडेन्ट त एकदमै बढाउनु भन्छु होइन, किन भन्दाखेरि अलिकति राइट हान्नुहोस्।
हो हो, म लाइसेन्स ननिकाल्ने होइन, अब 15 दिन मात्रै सिक्ने हो, अब मलाई त रोड ड्राइभिङ मात्रै गरौँ भनेको कहाँ यस्तो हुन्छ, सिक्नुपर्छ।
अनि
ए आएको बेलामा टक्क लाइसेन्स निकाल्नु परिहाल्यो नि, ठुलो कुरै भएन नि, सक्नुहुन्छ भनेर त्यो कन्फिडेन्स दिनुभयो क्या।
हजुर हो नि,
अनि त्यसरी त चेन्ज भयो। अब एक दिन हामी त रोड ड्राइभिङ गयौँ नि त होइन डे वानमा त, अनि पछि त अनि भोलिपल्टबाट त ट्रायल सुरु भइगयो।
हजुर हो, हजुर अझै राइट हान्नुहोस्,
अनि ठ्याक्क 15 दिन सिकेपछि त,
अझै राइट हान्नुहोस्। हो ल ठिक छ, निस्किहाल्यो नि।
ठ्याक्क 15 दिन सिकेपछि त निक्लिहाल्यो नि।
हल्का ब्रेकमा खुट्टा राख्नुहोस्, हल्का ब्रेकमा। बाहिर जानेहरूको लागि पनि एकदमै सुवर्ण अवसर छ। अहिले चाहिँ एकदमै छिटो छिटो लाइसेन्सहरू पनि वितरण भइरहेछ।
हो,
उहाँको आज अब स्मार्ट कार्डै आउँछ, हो उहाँको स्मार्ट कार्ड आउँदैछ।
आज यसमा लिन जाँदैछ आज म दिउँसो।
तपाईँहरू पनि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने ड्राइभिङ सिकेर सिप सिकेर जानु होला बाहिर। अब अहिले चाहिँ एकदम इम्पोर्टेन्ट छ ड्राइभिङ होइन।
ड्राइभिङ चाहिँ चाहिन्छ हो, ड्राइभिङ त
त्यसमा पनि अब स्मार्ट कार्डहरू हरेक कुरोहरू यातायातले एकदमै राम्रो सेवा सुविधाहरू दिइरहेछ होइन। तपाईँहरू एकदमै ड्राइभिङ सिकेर जानुहुन हार्दिक अनुरोध गर्दछु, किन भन्दा तपाईँहरूलाई नि सजिलो हुन्छ। र हाम्रो हजुर
धेरै सजिलो नि बाहिर। तपाईँ मैले बिचमा हजुरलाई काटेँ सरी, होइन बाहिर चाहिँ सबैले गाडी चलाउँछ नि त है।
हो एकदम राइट कुरो,
अनि फेरि तपाईँको त्यहाँ जबमा पनि के ड्राइभिङ लाइसेन्स भएकोलाई अलिक प्रायोरिटाइज गर्दो रहेछ क्या, किनभने त्यहाँ अलिक लङ डिस्टेन्स ट्राभल गर्नुपर्ने हुन्छ होइन, कामकै सिलसिलामा अफिसभन्दा बाहिर हिँडिरहनु पर्ने हुन्छ।
हजुर हो नि, हो नि, हो नि,
अनि जहाँ पनि त्यो जबमा चाहिँ तलपट्टि चाहिँ अनि फुल ड्राइभिङ लाइसेन्स भएको चाहिँ चाहिन्छ भन्छ क्या।
हो
अब हामी त विदेशमा त यहाँ नेपालको तपाईँ भर्खर जाँदै विदेश जाँदै हुनुहुन्छ भने यहाँ सिकेर ट्राई के लाइसेन्स निकाल्नु भयो भने एक वर्षमा पनि चलाउनु मिल्छ क्या, देश हेरी हेरी होइन।
हो हो नि, हो
अब युकेको केसमा चाहिँ त्यो छ, युकेको देश केसमा चाहिँ तपाईँले यहाँ नेपालकै लिएर एक वर्ष यहाँ सिक्नुभयो, ट्रायल पास गरेर तपाईँ लाइसेन्स निकाल्नुभयो, अनि त्यसपछि उहाँ गएर चाहिँ त्यही लाइसेन्सले नेपाली लाइसेन्सले उहाँ गएर चलाउनु सक्नुहुन्छ होइन।
हो एकदम राइट कुरो
अनि I guess अस्ट्रेलियामा पनि सेम नियम छ क्या, एक वर्षमा चाहिँ तपाईँले नेपाली लाइसेन्स पनि चलाउनु पाउनुहुन्छ।
हो, हो
अब उहाँ गएर पनि मजाले तपाईँले एक वर्ष गाडी चलायो भने त त्यसपछि त्यहाँ त्यही ठाउँमा त तपाईँले धेरै कुरा सिकिसकेको हुन्छ, त्यसपछि त तपाईँले त्यहाँ सिक्नै पर्दैन क्या।
हो नि,
ए अनि अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा, त्यहाँ एकदम महँगो छ सिक्नलाई है, त्यो चाहिँ एकदमै ध्यान गर्नु होला।
हो एकदमै
तपाईँहरूलाई यहाँ लाग्ला 10-15 हजार त महँगो भयो होइन भन्नु होला, त्यो 10-15 हजार उहाँ त केही पनि होइन कि, तपाईँ त उहाँ त 50-60 हजार लाग्छ कि कन्भर्ट गर्नुभयो भने त।
हो नि,
सो त्यही भएर चाहिँ
लगभग 6-7 लाख लाग्छ अरे। अलिकति राइट गर्नुहोस् सबै कुरा।
होइन जे होस् एकदम महँगो हुन्छ क्या। तपाईँले स्टार्टबाट सिक्नुभयो भने त तपाईँलाई त थुप्रो लाग्छ नि, धेरै लाग्छ।
हजुर नेपाली पैसा धेरै लाग्छ, त्यही भएर
अब जस्तै म त्यहाँ अब लन्डनमा चाहिँ एक घन्टाको चाहिँ तपाईँको 40 पाउन्ड 50 पाउन्ड लाग्छ क्या होइन।
हो नि,
अब आजको रेट हेर्ने भने 180 छ नि त, कन्भर्ट गर्नु न अब आफै थाहा हुन्छ नि होइन, एक घन्टा कति लिँदैछ भनेर।
हो नि, हो नि।
सो त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला होइन।
ल हामी चाहिँ अब तारेभिरको फेदमा आइपुग्यो होइन दाइ?
आइपुग्यो तारेको